भर्खरै आयो निकै ठुलो खबर। आकाशमा उडिरहेको विमान 81 हल्लिँदा 40 जना घाइते, 10 जनाको अवस्था गम्भीर। काठमाडौँमा नेकपा एमालेका दुई उम्मेद्वार निर्विरोध। सरकार चुनावको पक्षमा नरहेको केपी शर्मा ओलीको आरोप, गठबन्धनलाई लुतोको संज्ञा, नेकपा यसलाई माकुनेको पार्टी। आइजिपी नियुक्तिमा सरकारले नटेरेको सर्वोच्चको जिकिर, किन बारम्बार भइरहन्छ एउटै विवाद। एकै दिन प्रहरीका दुई आइजिपी नियुक्ति, गठबन्धनप्रति ओलीको हमला, दलहरूको चुनावी घोषणापत्र अलुलाई गाली, असम्भव योजनाहरूको ठेली, जनताको मौलिक हक प्रत्याभूतिका लागि इमान्दारी आवश्यक छ। गठबन्धन विरुद्ध उम्मेद्वार दिएका बाँकी उम्मेद्वारहरूलाई माओवादीको अन्तिम मौका। श्रीमती, छोराछोरी, भाइ सालीदेखि गर्लफ्रेन्डका छोरी समेत उम्मेद्वार। केन्द्रीकृत शासनको धङधङीमा दलहरू। सगरमाथा आरोहण गर्न 316 जनाले लिए अनुमति। विपदका घटनामा एकै दिन 3 जनाको मृत्यु। हावाहुरीले नै गर्यो निकै ठुलो क्षति। बागलुङमा भिरबाट लडेर एकजनाको ज्यान गयो। 11-12 परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर। परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। कति गतेबाट हुँदैछ कक्षा 11 को परीक्षा, 12 को परीक्षा सर्यो, कति दिनलाई सर्यो त यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। जबरजस्ती करणी गरेको आरोपमा 58 वर्षीय पुरुष प्रहरीको फन्दामा। आफ्नै छोरी बलात्कार गर्ने बाबु पक्राउ। इलाममा गाडिएको अवस्थामा शव फेला, आखिर कसको हो त शव, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा आजदेखि मेलम्चीको 17 करोड लिटर पानी 27 करोड लिटर वितरण हुने। अन्तर्राष्ट्रिय श्रमिक दिवस, न्यून ज्याला बढ्दो वैदेशिक रोजगार। चोरीको दुई मोटरसाइकल सहित 3 जनालाई प्रहरीले पक्राउ गर्यो। पल्साह प्रकरणबारे आयो निकै खुसीको खबर। पल्साहका फ्यानहरू बल्ल खुसी हुने खबर आयो। अन्तत पल्साह छुट्दै, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस डडेलधुराले हटायो बजारमा टाँसेका झन्डा। चुनावी सरगर्मी देशभर बढ्दै। भर्खरै आयो निकै दुखद खबर। चितवनमा बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। नेपालमा सुनको भाउ फेरि बढ्यो, कति पुग्यो त सुनको मूल्य, यसबारे सम्पूर्ण जानकारी। कैलालीमा विवाहित जोडी एकाएक मृत फेला, चैत्रदेखि थिए बेपत्ता। चोरीको दुई मोटरसाइकल सहित 3 जना प्रहरीको नियन्त्रणमा। जबरजस्ती करणी गरेको आरोपमा 58 वर्षीय पुरुष पक्राउ। र निर्वाचन लागेसँगै नेपालका शीर्ष नेताहरू हेलिकप्टरमा देश दौडामा भागाभाग। तर ग्यास र पेट्रोलको मूल्य फेरि बढ्यो। कति पुग्यो पेट्रोलियम पदार्थको मूल्य, यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य पनि बढ्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारले चुनाव भाँड्न खोजेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा नजिकै गरेको स्थानीय तह निर्वाचन केन्द्रित गरेर नेकपा एमाले मकवानपुरले हेटौँडामा गरेको आमसभालाई सम्बोधन गर्दै उनले अहिलेको सरकार अझै पनि चुनावको पक्षमा नरहेको भन्दै चुनाव रोक्न खोजिरहेको आरोप लगाएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा फागुनभित्रै गरिसक्नु पर्नेमा 30 वैशाखमा तोकिएको निर्वाचन पनि रोक्न खोजेको आरोप लगाएका छन्। उनले गठबन्धनले रोक्न खोजेको निर्वाचन एमालेको दबावका कारण 30 वैशाखमा तोकिएको दावी गरेका छन्। ओलीले अहिलेको सरकार खान जन्मिएको भन्दै प्रदेश सरकारले मन्त्रालय थप्ने काम मात्र गरेको पनि आरोप लगाए। उनले गठबन्धनको सरकार राष्ट्रिय लुतो भएकाले वैशाख 30 गते सबैले राष्ट्रिय लुतो फाल्ने दिन मनाउनु पर्ने भन्दै कटाक्ष समेत गरेका छन्। उनले यो सरकारले 24 लाख डोज भ्याक्सिन क्याप्सुल निले जस्तै निलेको बताएका छन्। उनले हालका स्वास्थ्य मन्त्री विरोध खतिवड़ाप्रति लक्षित गर्दै स्वास्थ्य मन्त्री अग्रस्य श्री रेशी जस्तो जति खाए पनि नपुग्ने भएको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा नेकपा एमाले अध्यक्षको नाम 42 ठाउँमा लेखेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले एमाले विरुद्ध 1-to-1 गठबन्धन गरेर मात्र होइन, देशभरकै शक्ति एकैसाथ आए पनि who is KP who is UML जनताले वैशाख 30 मा देखाइदिने भन्दै गठबन्धनलाई चुनौती समेत दिएका छन्। उनले एकीकृत समाजवादी पार्टीलाई माकुने पार्टी भन्दै उक्त पार्टी बाछाको मुखमा परेको अङ्गेरीको झारको संज्ञा दिएका छन्। कहिले कहिले गाईको बाछाको मुखमा अङ्गेरीको झार पर्यो भने त्यसले तुरुन्तै निकालेर फालिहाल्छ। यो पनि पार्टी त्यस्तै हो, गइहाले पनि निकालिहाल्नुपर्छ। सुमित, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा दुईजना मृत फेला परेका छन्। आइतबार जिल्लाको घोडागढी नगरपालिका वडा नम्बर 10 पहलमानुपुर स्थित तुलसीपुर सामुदायिक वनमा उनीहरू मृत अवस्थामा भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक देवप्रसाद जोशीका अनुसार बझाङको जयपृथ्वी घर भएका 28 वर्षीय अमर जोशी र 24 वर्षीय अस्मिता सिंह मृत फेला परेका हुन्। अमर दोस्रो विवाह गरेर चैत्रमा बझाङबाट कैलाली आएका थिए। प्रहरीका अनुसार उनले अस्मितासँग दोस्रो विवाह गरेका हुन्। अमर र अस्मिता केही दिन अघि घोडागोडी नगरपालिका वडा नम्बर 5 मा आफन्त कहाँ बसेका थिए। उनीहरू चैत्र 26 गते घरबाट घुम्न जाने भनेर निस्किएका हुन्। त्यो दिनदेखि उनीहरू बेपत्ता भएका थिए। खोज तलासकै क्रममा उनीहरू हिजो आइतबार जंगलमा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध पार्टीबाट बाँकी उठेका नेता कार्यकर्तालाई अन्तिम मौका दिएको छ। यसअघि उम्मेद्वारको नामावली फिर्ता लिने अन्तिम दिन वैशाख 16 सम्म बाँकी फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिएको माओवादीले फेरि अर्को मौका थपिदिएको हो। काङ्ग्रेसले उम्मेदवारी फिर्ता लिने अन्तिम दिन वैशाख 16 गते उम्मेदवारी फिर्ता नलिने पार्टीका बाँकी उम्मेद्वारलाई स्वतः निष्कासनको निर्णय गरेर कारवाही गरेका बेला सत्ता गठबन्धनको अर्को दल माओवादीले भने वैशाख 19 गते सोमबारसम्मको समय दिएको छ। आजसम्म पनि यदि उम्मेद्वार फिर्ता नलिए पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गर्ने माओवादीले चेतावनी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्पाइस जेटको विमान दुर्घटना हुनबाट जोगिएको छ। आइतबार पश्चिम बङ्गालको दुर्गापुर स्थित काजी नजरुल इस्लाम एयरपोर्टमा ल्यान्डिङ गर्नु अघि बेसरी आएको आधीले विमान हल्लाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हावाहुरीका कारण विमान अत्यधिक हल्लाएको र भित्रको सामान झर्दा कम्तीमा 40 जना घाइते भएका छन्। तीमध्ये 10 जना गम्भीर रहेको इन्डिया टुडेले जनाएको छ। उनीहरूलाई नजिकैको अस्पतालमा उपचार भइरहेको बताइएको छ। स्पाइस जेटले आफ्नो विमान बोइङ B-737 विमान मुम्बईबाट उडेको र दुर्गापुरमा ल्यान्ड गर्नु अघि हावाहुरीका कारण विमान हल्लाएको बताइएको छ। उसले अकस्मात हुन गएको टर्बुलेन्सका लागि क्षमा माग्दै स्वास्थ्य उपचारमा कुनै कमी नराख्ने जनाएको छ। एकाएक भित्र विमान हल्लिसकेपछि चिच्चावटको आवाज समेत बेसरी सुनिएको थियो। एक्कासी विमान दुर्घटना हुन्छ कि भन्ने आशंका पैदा भएका व्यक्तिहरू नयाँ जीवन पाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शारीरिक अशक्तता भएकी महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 58 वर्षीय पुरुष पक्राउ परेका छन्। जिल्लाको मुसिकोट नगरपालिका 2 की अन्दाजी 35 वर्षीय अशक्त महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 58 वर्षीय झुकी सार्कीलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। सार्कीले वैशाख 15 गते दिउँसो तिलारा स्थित एक घरमा जबरजस्ती करणी गरेको उजुरी परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। सार्कीलाई जिल्ला अदालत गुल्मीबाट 10 दिनको म्याद थप गरी थप अनुसन्धान अगाडि बढाएको खरेलले जानकारी दिएका छन्। घटनाको बारेमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। साथै उता भने खोटाङमा आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा आफ्नै बुबा पक्राउ परेका छन्। एसेलु खर्क गाउँपालिका 5 महेश्वरीका 51 वर्षीय पुरुषले आफ्नै 12 वर्षीय छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। छोरीको घाँटी समाई डर त्रास देखाएर जबरजस्ती करणी गरेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय एसेलु खर्कबाट खटिएको प्रहरी टोलीले उनलाई शुक्रबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी शिक्षक शङ्कर प्रसाद चौधरीले जानकारी दिएका छन्। पक्राउ परेका पुरुषको नाम प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका उनीमाथि हाडनाता जबरजस्ती करणी कसुरमा म्याद थप गरी प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको चौधरीले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईका प्रश्नपत्रमा त्रुटि भेटिएपछि विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। यही वैशाख 13 गते विज्ञान विषयको परीक्षा भयो। प्रश्नपत्रमा त्रुटि भेटियो। सामाजिक सञ्जालमा त्यो छरपष्ट भयो। त्रुटिले विद्यार्थीको मनोबल गिराउने र उनीहरू मारमा पर्ने कास्कीका विज्ञान विषयका शिक्षक पुष्प पौडेलले उल्लेख गरेका छन्। त्यस्तो प्रश्नपत्र बनाउनेलाई कारबाही सहित पीडित विद्यार्थीलाई क्षतिपूर्तिको व्यवस्था गर्न उनले सामाजिक सञ्जाल मार्फत माग समेत गरेका छन्। विज्ञान विषयको प्रश्नपत्रमा अङ्ग्रेजी अनुदान गलत भएको, पाठ्यक्रमभन्दा बाहिरबाट प्रश्न सोधिएको, सान्दर्भिक नभएको, अस्पष्टता, टेबल गलत लगायत त्रुटि रहेको उनको भनाइ छ। शिक्षक पौडेलको भनाइमा अरू व्यक्तिले पनि सहमति जनाइसकेका छन्। त्यस्तै गणितका केही प्रश्न स्तरभन्दा कठिन र गलत समेत सोधिएको पाइएको छ। प्रश्नहरू गलत र त्रुटिपूर्ण भएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना हुन थालेको छ। शिक्षक दुर्गा पौडेल फेसबुकमा लेख्छिन्, यो परीक्षा शिक्षकको हो कि विद्यार्थीको हो भन्ने कुरा विषय विज्ञज्यूले बुझ्नुपर्ने हो, तर बुझ्न सक्नु भएन। आफूलाई सुपर विज्ञ सम्झनु भएको होला। केही शिक्षकले कक्षा 10मा कस्ता किसिमका प्रश्न सोध्ने भन्ने जानकारी नै नलिई आफू खुसी बनाउँदा यस्तो लापरवाही भएको औलाएका छन्। एसीमा देखिएको समस्या समाधान हुने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाइ छ। उनले भनेका छन्, केही प्रश्नपत्रहरूमा शिक्षकहरूको समेत गुनासो आएको छ, समाधान हुन्छ, विद्यार्थीले राम्रै परिणाम ल्याउँछन्। एसीमा मात्रै होइन, अरू कक्षाको प्रश्नपत्रमा पनि गम्भीर त्रुटि भेटिएको छ। विद्यालयको वार्षिक परीक्षाका प्रश्नपत्रमा उत्तिकै त्रुटि छ। कक्षा 8 को नैतिक विषयको प्रश्नपत्रमा समेत उत्तिकै त्रुटि छ। यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 8, 10 र 12 को वार्षिक परीक्षामा कम्तीमा 5 वर्षसम्म प्रश्न नदोहोरिने गरी प्रश्नपत्र तयार गर्ने योजना बनाएको छ। बोर्डले पहिलो चरणमा अनिवार्य विज्ञान, अङ्ग्रेजी र गणित विषयका स्तरीकृत प्रश्नपत्र बैंक तयार गर्नेछ। बोर्डको योजना अनुसार प्रदेश र स्थानीय तहले बोर्डले तयार पारेको प्रश्नपत्र बैंकबाट प्राप्त गरी परीक्षाका लागि प्रश्नपत्र तयार गर्न सक्नेछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड युकेएलले आज आइतबारदेखि मेलम्चीको 17 करोड लिटर पानी वितरण गर्ने भएको छ। केयुकेएलका प्रमुख मिलन साकेले मेलम्ची आयोजनाबाट आउने 17 करोड लिटर पानी आइतबार दिउँसोदेखि वितरण प्रणालीमा पठाइएको जानकारी दिएका छन्। आइतबार बिहान 11 बजेसम्म सर्वसाधारणको धारामा पानी पुगिसकेको छ। वैशाख 11 गते मेन भवनबाट मेलम्चीको पानी वितरण सुरु भएको थियो। वितरण प्रणालीमा 17 करोड लिटर पानी पठाएसँगै वितरण हुन बाँकी क्षेत्रमा पनि वितरण सुरु हुने बताएका छन्। उनले भने, यसअघि कतिपय ठाउँमा पानी पुग्न सकेको थिएन। वितरण प्रणालीमा 17 करोड लिटर पठाउँदा पाइप परीक्षण भइसकेका सबै ठाउँमा पानी पुग्नेछ। पानी पुग्न नसकेका ठाउँमा केयुएलको र्यापिङ रेस्पोन्स टिम पुगी छिटोभन्दा छिटो समस्या समाधान गर्नेछन्। वितरण प्रणालीमा 17 करोड लिटर पानी पठाएसँगै अब काठमाडौँ उपत्यकामा 27 करोड लिटर पानी वितरण हुनेछ। यो समाचार आजको गोरखापत्रमा छापिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्याङ्जाको चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच खुकुरी हानाहान भएको छ। झडपमा परी एमालेका एक कार्यकर्ता घाइते भएका छन्। चुनावी कार्यक्रम सकेर चापाकोट फर्किँदै गरेको नेकपा एमालेका कार्यकर्ता र काङ्ग्रेस कार्यकर्ता बीच बीपी चोकमा खुकुरी हानाहान भएको हो। खुकुरी प्रहारबाट कार्यकर्ता नारायण हिस्की मगर घाइते भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी रविन्द्र खनालले जानकारी दिएका छन्। घाइते हिस्की मगरको उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको छ। घटनामा संलग्न व्यक्तिको पहिचान भइसकेको र उनीहरूलाई खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको हो।